हामी साबुनको फ्याक्ट्री बनाउन खोज्दैछौँ। यहाँ सानो मुद्दाले अड्किरहेछ। यो मुद्दाको तपाईँको छैन छिनोफानो हाम्रै पक्षमा हुन्छ है, किनभने हामी भनेको सरकार हो है। हर्क साम्पाङ भनेको कुनै एउटा सडकमा हिँड्दै गरेको केटा होइन। उसले गर्न चाहेको कुरा सरकारी काम हो, अर्को सरकारले छेक्नुपर्छ भन्ने कुरा छैन। केही समय लागेको मात्रै।
हिजो अस्ति सोइल टेस्ट हुँदै थियो, त्यसको रिपोर्ट पनि चाँडै आउँछ होला कि त्यो पनि हामीले सुन्न पायौँ हजुर, किनभने हामीबाट हजुर सोइल टेस्ट भइरहेको थियो।
आउँछ, आइहाल्छ। हाम्रो डिपिआर बनाउँदैछौँ होइन, डिपिआर बन्छ यहाँ तलतिर बन्छ है त।
अब।
8 बिघा,
8 बिघामा
8 बिघा हुन्छ।
8 बिघाको कम्पाउन्डमा साबुन माया धराने।
त्यो त तलतिरको सबैतिर यो अब औद्योगिक ग्रामै हुन्छ।
जम्मा 8 बिघा हुने भयो सर यहाँ।
8 बिघा हाम्रो निर्णय छ कार्यपालिकाको। त्यसको लागि हामी अब पहिला डिपिआर बनाउँछौँ होइन, अनि प्रक्रिया पुरा हुन्छ। अब यति गर्दाखेरि अब यो दिइहालेको भए भइहाल्थ्यो, अब झन् 8 बिघा हुने भयो।
ए, तर सबै प्रक्रिया पुरा गरेर नै यो गरिने अब।
त्यही हो।
हजुर
अब यो त हामी आफैले लिइहाल्छौँ, यो त हाम्रै हो होइन।
हजुर।
आँखामा त तपाईँहरू अनेक परीको चाहिँदो नचाहिँदो कुरा गर्दै त्यो अनेक परीको गतिविधिमा तपाईँको संलग्न भएर नहिँड्नुहोस्। 8 बिघा,
8 बिघामा
8 बिघा हुन्छ।
8 बिघाको कम्पाउन्डमा साबुन माया धराने।
त्यो त तलतिरको सबैतिर यो अब औद्योगिक ग्रामै हुन्छ।
जम्मा 8 बिघा हुने भयो सर यहाँ।
8 बिघा हाम्रो निर्णय छ कार्यपालिकाको। त्यसको लागि हामी अब पहिला डिपिआर बनाउँछौँ होइन, अनि प्रक्रिया पुरा हुन्छ। अब यति गर्दाखेरि अब यो दिइहालेको भए भइहाल्थ्यो, अब झन् 8 बिघा हुने भयो।
ए, तर सबै प्रक्रिया पुरा गरेर नै यो गरिने अब।
त्यही हो।
हजुर
अब यो त हामी आफैले लिइहाल्छौँ, यो त हाम्रै हो होइन।
हजुर।
आँखामा त तपाईँहरू
चस्माले गर्दा
हामी त हालेको हालेको
सर, यो आजको यो श्रमदान चाहिँ विरोध सहितको भन्ने तपाईँको स्ट्याटस आइरहेको थियो,
हो, हाम्रो विरोध सहितको श्रमदान हो यो।
भनेको सर्वोच्चको हिजोको फैसलाको विरोध हो?
अलिक ठुलो हान्नुपर्छ क्या, सानो चाहिँ फेरि हात दुख्छ। यसको विरोध होइन, बेथितिको विरोध हो।
हजुर
सर्वोच्चको फैसलाको विरोध गरेर के हुन्छ? बेथितिको विरुद्धमा
हजुर।
बेथिति छ नि त कहाँ? गर्नु नि खोइ, अनि के छ साथी, गर्नै गर्नु यहाँ यसो अब गर्नु है मान्छेहरूलाई त्यस्तो छ।
आजको श्रमबारमा त
हजुर,
इन्डियामा आर्मी पुलिसमा सर्भिस गर्ने दाइ दिदीहरू पनि आउनु, दाइहरू पनि आउनुभयो रहेछ अरे।
कहाँ
मेयर साहबको श्रमबारमा अरे
कहाँ आउनु भएको छ?
उहाँ गिटी कुट्नु हुँदैछ त पल्लो छेउमा छुट्टीमा आउनुभएको रहेछ नि।
ए
उहाँहरू चाहिँ अरू बेला पनि देखेको अरे मिडियामा चाहिँ, तर आज चाहिँ आउनुभएको, तर मेयर साहबसँग भेटघाट छैन है क्या र।
हजुर,
गिटी चाहिँ दमादम कुट्नु हुँदैछ।
ए उदयपुरको बोजू कडा रहेछ, मलाई कराएर कराएर।
हो र। ऋण लिएर हाम्रो खानेपानीको ट्याङ्की बनाइरहेको हुन्छ, ऋण लिएर हामीले चाहिँ नि काम गरिरहेका हौँ। यो पुल देख्ने हुन्छ, यो पुलमा पनि ऋण लिएर बनाएको। अब यसरी ऋण लिएर हाम्रो देशको बाटो बनाउने, हाम्रो देशको विकास गर्ने चलनको अन्त्य गर्नुपर्छ भन्ने सानो सुरुवात हामीले गर्दैछौँ। यो धरानमा हामी 2 लाख मान्छे बस्छौँ, 1 लाखजना आएर यहाँ गिटी कुट्यो भने कति कुटिन्छ, यसो विचार गर्नु। हामी यहाँ 100 जना पनि छैनौँ, छौँ त छैन। ल 1 लाखजना आएर यहाँ एक दिन गिटी कुट्यो भने 2 घन्टा होइन 4 घन्टा कुट्यो भने कति कुटिन्छ? मात्र एक दिन 1 लाखजना मान्छे है, कति काम गरिन्छ होला। अनि त्यो 1 लाखजना मान्छेलाई फेरि ज्याला दिनु पर्यो भने कति ऋण ल्याउनु पर्छ होला। त्यसले गर्दाखेरि विकासको कुरामा अरूको मुख ताक्न हामीले छोड्नुपर्छ। त्यो सन्देश हामीले धरानबाट ढुङ्गा बोक्दै होइन, यो ढुङ्गा कुट्दै दिइरहेका छौँ र त्यसको लागि त्यो अभियानमा महत्त्वपूर्ण भूमिका खेल्नु नै यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। तपाईँहरू श्रमदाता है, म त अफिसमा बस्छु, शनिबार आउँछु र कहिलेकाहीँ अब चाडपर्व पर्दाखेरि होइन, के के दिवसहरू पर्दाखेरिको सार्वजनिक छुट्टीमा आउँछु, त्योभन्दा उतै म प्याक हुन्छु। तर तपाईँहरू जो चाहिँ यहाँ नियमित रूपमा जस्तो आइराख्नु भएको छ, तपाईँहरूले यो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। त्यसरी हामी बढिराखेका छौँ। हामी किन यो कुटिराखेका छौँ, कहाँ प्रयोग गर्छौँ त यो भन्दा यो प्रयोग गर्छौँ हामीले हाम्रो खानेपानीको ट्याङ्कीहरू। अहिले पकुवा खोलामा ट्याङ्की बन्दैछ है, खत्री धारामा ट्याङ्की बन्न आँटेको छ। अहिले भर्खर एकजना दाजुले मलाई भन्दै हुनुहुन्थ्यो, अब भोलि हाम्रो त्यहाँ छ। आँपगाछीमा काम हुँदैछ। हेर्नु त, तपाईँ हाम्रो श्रमले, तपाईँ हाम्रो पाखुराको दमले, तपाईँ हामीले दुःख गऱ्यौँ, त्यसले गर्दाखेरि विदेशमा रहनुहुने धरानका दाजुभाइहरूले पनि हामी यहाँ बसे पनि हामी केही दान गर्छौँ भनेर अहिले भर्खर पनि तपाईँको छैन हामीलाई आर्थिक सहयोगहरू प्राप्त भयो। तपाईँ हामी सुतिराखेको भए, म पनि घुम्ने कुर्सीमा बसिरहेको भए यो अभियान चल्थ्यो? चल्दैन थियो। हामी साबुनको फ्याक्ट्री बनाउनु खोज्दैछौँ, यहाँ सानो मुद्दाले अड्किरहेछ। यो मुद्दाको तपाईँको छैन छिनोफानो हाम्रै पक्षमा हुन्छ है, किनभने हामी भनेको सरकार हो है। हर्क साम्पाङ भनेको कुनै एउटा सडकमा हिँड्दै गरेको केटा होइन, उसले गर्न चाहेको कुरो सरकारी काम हो, अर्को सरकारले छेक्नुपर्छ भन्ने कुरा छैन, केही समय लागेको मात्रै। बेसार फ्याक्ट्रीको लागि हाम्रो समिति बनिसकेको छ, अब त्यतातिर निर्माण गर्नको लागि पनि यो गिटी चाहिन्छ। र सम्पूर्णलाई म भन्न चाहन्छु, यदि तपाईँहरूको फुर्सद छ भने दिनभरि क्यारम बोर्ड खेलेर, दिनभरि सुतेर, दिनभरि घुमेर डुलेर, अनेक परीको चाहिँदो नचाहिँदो कुरा गर्दै त्यो अनेक परीको गतिविधिमा तपाईँको संलग्न भएर नहिँड्नुहोस्। तपाईँहरू भ्याउनुहुन्छ भने यहाँ आउनुहोस्, प्रत्येक दिनै तपाईँहरूले गिटी अलिअलि कुट्दा पनि हुन्छ, भ्याउनु भयो भने, भ्याउनु भएन भने शनिबार एक दिन चाहिँ आउनु होला, म त्यो भन्न चाहन्छु। यतिखेर नै पनि हाम्रो चाहिँ धेरै ठाउँमा श्रम भइराखेको छ, आँपगाछीमा भइराखेको छ काम, निशानेमा भइराखेको छ है, ओसो पार्क तपाईँको चाहिँ नि टहरा बनाउने काममा भइराखेको छ श्रम, पकुवा खोलामा भइराखेको छ है, माथि तपाईँको चाहिँ नि हामीले उसमा के भन्छ अरे वडा नम्बर 20 को वडा कार्यालयमा टर्बाइन बनाउँदैछौँ, यहाँ भइराखेको छ। यति धेरै ठाउँमा हामीले चाहिँ अहिले यति नै खेर श्रम गरिरहेका छौँ है। र यसरी हामीले काम गर्ने हो, देश बनाउनु पर्छ। अब धेरै गफ गऱ्यौँ हामीले है, गफै गर्दा त कति गरिन्छ गरिन्छ, म बोलिराख्नु 6 महिना बोलिदिन्छु, बोलेको बोलेकै गरिदिन्छु, तर खोइ त के हुन्छ त, 6 महिना भाषणमा के हुन्छ, केही हुन्छ हुँदैन। त्यसले गर्दा गफ गर्न छोडेर अब हामीले काम गर्नतिर लाग्नुपर्छ भनेर हामी हिँडेको छौँ। म सबैलाई भन्न चाहन्छु, घरमा एउटा गैँती र बेल्चा चाहिँ हामीले राख्नुपर्छ जस्तो लाग्छ है, थोरैमा पनि एउटा ह्यामर चाहिँ गिटी कुट्ने राख्नुपर्छ जस्तो लाग्छ। अस्ति भर्खर सुर्खेतबाट एउटा नवराजजी आउनुभयो, उहाँले आफ्नो उपनाम चाहिँ भेडा लेख्नुहुँदो रहेछ। 5 दिनसम्म यहाँनिर गिटी कुट्नुभयो, 5 दिनसम्म म आउनु भ्याइनँ, प्याक मलाई अब बिहानदेखि बेलुकैसम्म सेवाग्राहीको घेराभित्र त्यो तोडेर आउनै भ्याइनँ। उहाँ अन्तिममा जाँदै गर्दा मलाई एउटा मार्तल दिएर जानुभएको छ है। सुर्खेतको मान्छे आएर यहाँ गिटी कुटिसक्यो है, यतैको मान्छेहरू चाहिँ आएका छन् कि छैनन् त भन्ने प्रश्न हो होइन। खोइ त हामीले विकास बुझेको होइन, खोइ त हामीले चाहिँ सहभागिता बुझेको कि हर्क साम्पाङ चाहिँ पार्टीको मान्छे होइन भनेर हो कि हर्क साम्पाङ पार्टीको होस् या स्वतन्त्र होस्, तर ऊ नगर प्रमुख हो क्या, उसले गर्ने हरेक कुरा नगरको विकास हो होइन। आज हामीले बनाउँदै गरेको 4-5 वटा ट्याङ्की मैले लगेर जाने हो र त्यो पकुवाबाट तपाईँको चाहिँ भिरै भिर झुन्डिँदै हामीले पानी ल्यायौँ है, त्यो पानी मैले मात्रै खाएको हो र? निशानेमा तपाईँको त्यत्रो ठुलो पानी ल्यायो, त्यो मेरो घरमा मात्रै आउने हो र? यसरी बुझ्न साँगुरो बुझाइबाट हामीले बुझ्नु हुँदैन। म मिडिया मार्फत सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु। अब हामी अहिले भर्खर सिक्किमको मान्छे आएर मलाई चाहिँ नि सम्मान गर्नुभयो होइन, मलाई मात्रै सम्मान गरेको होइन, त्यो हरेक तपाईँहरूलाई सम्मान गरेको हो होइन। म एक्लैले गरेको हो र यो एक्लै एक्लैले कुटेको हो र यो एक्लैले म के गर्न सक्छु? केही पनि गर्न सक्दिनँ। जे जति सम्मान मलाई गरिएको छ त्यो हरेक श्रमदातालाई गरिएको सम्मान। हामी अब अरूको आशा हेर्दैनौँ होइन, अरूको आशा हेर्दैनौँ, अरूको मुख ताक्दैनौँ, आफै काम गर्छौँ। म यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु र यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई अति धेरै उच्च महत्त्वका साथ यो श्रम अभियानलाई बुझिदिनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसको महत्त्व बुझौँ। चाइना कसरी बन्यो, कोरिया कसरी बन्यो है, हामी देख्छौँ नि ठुल्ठुलो देशहरू बनेको, जापान कसरी बन्यो होइन, कति घन्टा त्यहाँनिर श्रम गरे जनताले, इतिहास पढौँ न। अनि हामी चाहिँ नगर्ने श्रम, खालि श्रम चाहिँ विदेशमा मात्रै गर्ने, विदेश जाँदा त गर्छौँ त फेरि होइन, ओभर टाइम पनि भरिभरि गर्छौँ त। त्यसले गर्दाखेरि अब श्रम भनेको यही देशमा गर्नुपर्छ है। यो देशमा धेरै रगत बग्यो, 17,000 त मान्छे मऱ्यो, कति कति के के भयो, तर बगेको छैन त, सिर्फ पसिना बगेको छैन। त्यो पसिना तपाईँ हामीले बगाउने हो। पसिना नबगाइकन देश बन्दैन। रगत त कति बग्यो बग्यो नि, अहिले यहाँ झगडा गरौँ न तपाईँ र म, के हुन्छ र? रगत बग्छ कि त तपाईँ मेरो टाउको फुटाउनुहुन्छ कि म तपाईँको टाउको फुटाउँछु, हुन्छ के फाइदा छ? छैन। तर मिलेर काम गर्दा त फाइदै फाइदा छ। त्यसले गर्दाखेरि मिलेर अब हामीले पसिना बगाउनुपर्छ र त्यो गऱ्यौँ भनेदेखि चाहिँ देश उँभो लाग्छ भन्ने अनुरोधका साथ यहाँहरूलाई मैले केही बुझाउनका लागि एकछिन बोलाएँ। नमस्ते।
हिजो अस्ति सोइल टेस्ट हुँदै थियो, त्यसको रिपोर्ट पनि चाँडै आउँछ होला कि आउँछ, त्यो पनि हामीले सुन्न पायौँ हजुर।
आउँछ, आइहाल्छ। हाम्रो
किनभने हामी बडा हजुर हजुर सोइल टेस्ट भइरहेको थियो अब।
डिपिआर बनाउँदैछौँ होइन, डिपिआर यहाँ तलतिर है त।
हजुर हस् ल।
ल हुन्छ हजुर, अब हामी।